चौतर्फी विरोध भइरहेको गुठी सम्बन्धी विधेयक राष्ट्रिय सभामा संशोधनको क्रममा छ। जेठ 2 गते दर्ता भएको यो विधेयकमा सत्तापक्ष र प्रतिपक्षका सदस्यले 108 वटा संशोधन दर्ता गराएका छन्।
गुठी संस्थान खारेज गरेर राष्ट्रिय गुठी प्राधिकरण गठन गरी देशभरका निजी तथा सार्वजनिक गुठीलाई प्राधिकरण मार्फत ल्याउने प्रस्तावसहित संसदको राष्ट्रिय सभामा दर्ता भएको गुठी सम्बन्धी विधेयकमा संशोधनको प्रक्रिया अघि बढेको छ। गुठी विधेयकमा हालसम्मकै सबैभन्दा बढी संशोधन परेका छन्। 13 परिच्छेद र 104वटा दफा रहेको यो विधेयकको विभिन्न बुँदामा 108वटा संशोधन दर्ता भएका छन्। सत्ता पक्ष र विपक्ष दुवैतर्फबाट संशोधन दर्ता भएका हुन्।
जुन चाहिँ सरकारले अहिले राष्ट्रिय सभामा प्रस्तुत गरेको छ र त्यो समितिमा आउने क्रममा छ त्यो। र यहाँ बाहिर के हल्ला भएको छ भन्दाखेरि राष्ट्रिय सभाबाट पारित भइसक्यो भन्ने पनि बाहिर चाहिँ चर्चा परिचर्चाहरू भइरहेको अवस्था रहेछ। त म यहाँहरूको माध्यमबाट के निवेदन गर्न चाहन्छु भने यो पारित भइसकेको अवस्थामा छैन, खालि राष्ट्रिय सभामा प्रस्तुत भएको छ र यहाँ संशोधनहरू चाहिँ पर्याप्त संशोधनहरू चाहिँ दर्जनौँ संशोधनहरू चाहिँ यो विधेयकमा परेको छ।
सरकारले विधेयकको मस्यौदा गर्ने क्रममा सरोकारवालासँग छलफल नगरेकाले अहिले विरोधको सामना गर्नु परिरहेको छ, जसलाई संशोधन दर्ता गराउने सत्तापक्षीय सांसदले समेत खुलस्तै भनेका छन्।
वास्तवमा यो विधेयक जनतासँग प्रत्यक्ष सरोकार भएको विधेयक हो। प्रत्यक्ष सरोकार भएको विधेयकले गर्दा यसलाई चाहिँ नि नेपाल सरकारले संसदमा प्रस्तुत गर्नु अघि सरोकारवालाहरूसँग स्पष्ट रूपमा छलफल गर्नुपर्ने अवस्था थियो। त्यो नगरिएको रहेछ भन्ने बुझिन्छ। अब अहिले आएर राष्ट्रिय सभामा जुन विधेयक प्रस्तुत भएको छ, यो प्रस्तुत भएको विधेयकमा राष्ट्रिय सभाले व्यापक र विस्तृत रूपमा छलफल गर्नेछ।
गुठी विधेयकमा बढी विवादित 24, 25, 36, 52 र 53 दफामा धेरै संशोधन परेको छ। दफा 24मा गुठीमा गुठियार अधिकार नरहने, दफा 25मा गुठीको लागत पेश गर्नुपर्ने, दफा 36मा मन्दिर निर्माणका लागि स्वीकृत लिनुपर्ने, दफा 52मा गुठीको जग्गा व्यक्तिले आफ्नो बनाउन सक्ने र दफा 53मा गुठीको जग्गामा बनाएको घर व्यक्तिले आफ्नै बनाउन सक्ने व्यवस्था प्रस्तावित छ। यो नयाँ विधेयक भएकाले संशोधन नै नहाले पनि विधायन समितिले संशोधन गर्न सक्ने कानुनी व्यवस्था समेत छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।